शान्ति। आज 2081 साल वैशाख 10 गते तदनुसार 22/4/2024 को बाबाको साकार महावाणी छ। आज बाबाले विशेष गर्दै गरेर भन्नुभएको छ कि बाबा आउनुभएको छ सबै बच्चाहरूको सेवा गर्न, हैन? त अजामिल जस्ता पाप आत्माहरूलाई पनि बाबाले कस्तो बनाउनुहुन्छ? देवी देवता, मन्दिर लायक, श्री लक्ष्मी श्री नारायण, हैन? बाबा भन्नुहुन्छ कि यस्तो सेवा अरू कसैले पनि गर्न सक्दैनन्। त्यसैले बाबा विशेष गरी शिक्षा दिँदै हुनुहुन्छ कि बच्चाहरूले पनि सेवा गर्नु छ। कुन सेवा? काम चिताबाट उतारेर ज्ञान चितामा सबैलाई बसाउने सेवा गर्नु छ भनेर बाबाले विशेष गरी आज शिक्षा दिँदै हुनुहुन्छ। सारमा छ, मीठे बच्चे, सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैनन्। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैनन्। प्रश्न छ, नयाँ संसार स्थापना गर्न बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ? नयाँ संसार, सतयुगी संसार स्थापना गर्नको लागि बाबाले कुन चाहिँ मेहनत गर्नुहुन्छ? कुन मेहनत होला? कुन मेहनत गर्नुहुन्छ बाबाले? यो कलियुगी पतित दुनियाँलाई नयाँ संसार बनाउनको लागि कुन मेहनत गर्नुहुन्छ बाबाले? हजुर, के भन्नुभयो भाइजी? नराम्रोलाई राम्रो बनाउने सेवा गर्नुहुन्छ, दुखीलाई सुखी बनाउने सेवा गर्नुहुन्छ, पतितलाई पावन बनाउने सबै बाबाले गर्नुहुन्छ। बाबाको प्रश्न थियो, नयाँ संसार स्थापना गर्न बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ? उत्तर छ, एकदम अजामिल जस्ता पापीहरूलाई फेरि लक्ष्मी नारायण जस्ता पूज्य देवता बनाउने मेहनत बाबाले नै गर्नुपर्छ। एकदम अजामिल जस्ता पापीहरूलाई फेरि लक्ष्मी नारायण जस्तो पूज्य देवता बनाउने मेहनत बाबाले नै गर्नुपर्छ। बाबाले तिमी बच्चाहरूलाई देवता बनाउने मेहनत गर्नुहुन्छ। हामीले बढी मेहनत गरेका छौँ कि बाबाले बढी मेहनत गर्दै हुनुहुन्छ? दुनियाँमा पनि बच्चाको भविष्य राम्रो होस्, हैन, राम्रो सेटिङ होस्, उसको सारा जीवन राम्रो होस् भनेर आमा बुवाले दिनरात दिनरात मेहनत गर्नुहुन्छ कि बच्चाको भविष्य कसरी उज्जवल होस्, कसरी राम्रो होस्, हैन। हाम्रो यहाँ पारलौकिक बाबाले पनि फेरि हामी सम्पूर्ण बच्चाहरू जो पापी छौँ, जो काँडा जस्तो छौँ, तिनीहरूलाई सबैलाई इकट्ठा गरेर फुल बनाउने, सतयुगी नयाँ दुनियाँमा लैजाने मेहनत गर्दै हुनुहुन्छ, हैन। बाबा भन्दै हुनुहुन्छ, बाँकी रहेका सबै आत्माहरू फर्केर शान्तिधाममा जान्छन्। हरेकले आफ्नो हिसाब किताब चुक्ता गरेर लायक बनेर फर्केर घर जानु छ। गीत छ इस पाप की दुनिया से। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? प्यारा बच्चाहरू जानेका छौ यो हो पापको दुनियाँ। हर कदम कदम, हर घडी, हर सेकेन्ड के भइरहेको छ? पाप भइरहेको छ, हैन? बाबा भन्दै हुनुहुन्छ नयाँ दुनियाँ हो पुण्यको दुनियाँ, त्यहाँ त पाप हुँदैन। त्यो हो राम राज्य र यो हो रावण राज्य। यस रावण राज्यमा सबै दुखी पतित छन्। तब त पुकार्छन्, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। सबै धर्मकाले पुकार्छन्, एउटा धर्मकाले मात्र होइन, सबै धर्मकाले बाबालाई पुकार्छन्। ओ गड फादर, आएर हामीलाई मुक्त गर्नुहोस्, गाइड बन्नुहोस्। अर्थात् जब बाबा आउनुहुन्छ तब सारा सृष्टिमा जति पनि धर्म छन् ती सबैलाई लिएर जानुहुन्छ। अर्थात् यस समयमा सबै रावण राज्यमा छन्, सबै धर्मावलम्बीहरूलाई फर्काएर शान्तिधाम लिएर जानुहुन्छ। विनाश त सबैको हुनु नै छ। बाबा यहाँ आएर बच्चाहरूलाई सुखधामका लायक बनाउनुहुन्छ। सुखधाम पनि स्थापना गर्नुहुन्छ र सुखधामको लायक पनि बनाउनुहुन्छ, हैन? आत्मामा त्यो दैवी गुण भरेर आत्मालाई प्योर पवित्र बनाएर मन्दिर लायक बाबाले बनाउनुहुन्छ। सबैको कल्याण गर्नुहुन्छ। त्यसैले एकलाई नै सर्वका सतगति दाता, सर्वका कल्याण गर्नेवाला भनिन्छ। बाबा भन्नुहुन्छ, अब तिमीले फर्केर जानु छ। कहाँ? घर जानु, परमधाम जानु। सबै धर्मावलम्बीहरू शान्तिधाम निर्वाण धाममा जानु छ, जहाँ सबै आत्माहरू शान्तिमा रहन्छन्। बेहदका बाबा जो रचयिता हुनुहुन्छ उहाँ नै आएर सबैलाई मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। मुक्ति र जीवन मुक्ति दिने काम बाबा बाहेक अरू कसैले पनि गर्न सक्दैन। त बाबा भन्दै हुनुहुन्छ, त्यसैले महिमा पनि उहाँ एक परमपिता परमात्माको नै गर्नुपर्छ, जसले आएर सर्वको सेवा गर्नुहुन्छ, उहाँलाई याद गर्नुपर्छ। बाबा स्वयं बताउनुहुन्छ, म दूर देश परमधामको निवासी हुँ। सबैभन्दा पहिला जुन आदि सनातन देवी देवता धर्म थियो त्यो छैन, त्यसैले मलाई पुकार्छन्। बाबाले के भन्नुभयो? के भन्नुभयो बाबाले? जो आदि सनातन देवी देवता धर्म थियो, जहाँ था सुख थियो, शान्ति थियो, सारा वैभव थियो, त्यो छैन, त्यसैले बच्चाहरूले मलाई पुकार्छन् भन्नुभयो। म आएर सबै बच्चाहरूलाई फर्काएर लिएर जान्छु। हिन्दू त कुनै धर्म होइन, वास्तवमा हो देवी देवता धर्म, तर पवित्र नहुनुको कारण आफूलाई देवताको सट्टा हिन्दू भनिदिए। देवी देवता म कुन धर्मको हो? देवी देवता धर्मको हो भन्न के भयो त? लायक भएन। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि हिन्दू धर्म भनिदिए। हिन्दू धर्म स्थापक त कोही छैन, गीता हो नै सर्वशास्त्र शिरोमणि। यो त्यो भगवानद्वारा गायन गरिएको हो। भगवान एकलाई नै भनिन्छ गड फादर। श्री कृष्ण वा लक्ष्मी नारायणलाई गड फादर वा पतित पावन भनिँदैन।
उनीहरू त राजा रानी हुन्, उनीहरूलाई यस्ता कसले बनाए? बाबाले प्रश्न सोध्नुभयो, लक्ष्मी नारायणलाई यस्ता कसले बनाए? शिव बाबाले। बाबाले पहिला नयाँ दुनियाँ रच्नुहुन्छ जसका यी मालिक बन्छन्। कसरी बने यो कुनै मनुष्यले जान्दैनन्। ठुला ठुला लखपतिले मन्दिर आदि बनाउँछन्, उनीहरूसँग सोध्नुपर्छ यिनीहरूले यो विश्वको राज्य कसरी पाए, कसरी मालिक बने, कहिल्यै कसैले भन्न सक्दैन। मन्दिर त बनाउँछन्, पूजा त गर्छन्, तर यस्तो लायक यस्तो कसरी बन्यो, कहिले बन्यो, यो फेरि बाबा भन्नुहुन्छ बताउन सक्दैनन्। के कर्म गरे जसले गर्दा यति ठुलो फल पाए? अहिले बाबाले सम्झाउनुहुन्छ, तिमीले आफ्नो धर्मलाई भुलिसकेका छौ। आदि सनातन देवी देवता धर्मलाई नजान्नको कारण सबै अरू अरू धर्ममा परिवर्तन भएका छन्। ती फेरि आफ्नो धर्ममा फर्कनेछन्। जो आदि सनातन देवी देवता धर्मका हुन् ती फेरि आफ्नो धर्ममा आउनेछन्। क्रिश्चियन धर्मको छ भने फेरि क्रिश्चियन धर्ममा आउनेछ। यो आदि सनातन देवी देवता धर्मको कलमी लागिरहेको छ। जो जो जुन धर्मका छन्, बाबा भन्दै हुन्छ, उनीहरू आ आफ्नो धर्ममा आउनु पर्नेछ। यो वृक्ष हो, यसका तीन शाखा छन्, फेरि त्यसबाट वृद्धि हुँदै जान्छ। अरू कसैले पनि यो ज्ञान दिन सक्दैनन्। यो ज्ञान जो बाबाले दिँदै हुनुहुन्छ, यो ज्ञान कुनै मनुष्य आत्माले दिन सक्दैन। अब बाबा भन्नुहुन्छ, तिमी आफ्नो धर्ममा जाऊ। हाम्रो धर्म कुन हो? आदि सनातन देवी देवता धर्म। बाबा भन्नुहुन्छ अब तिमी आफ्नो धर्ममा जाऊ। कसैले भन्छन् म सन्यास धर्ममा जान्छु, राम कृष्ण परमहंस सन्यासीका अनुयायी हुन्। अब ती हुन् निर्वृत्त मार्गका, तिमी हौ प्रवृत्त मार्गका। गृहस्थ मार्गका निर्वृत्त मार्गको अनुयायी कसरी बन्न सक्छन्? तिमी पहिला प्रवृत्ति मार्गमा पवित्र थियौ, फेरि रावणद्वारा तिमी के बन्यौ? अपवित्र बन्यौ। यी कुरा बाबाले सम्झाउनुहुन्छ। तिमी हौ गृहस्थ आश्रमका, भक्ति पनि तिमीले गर्नु छ। बाबा आएर भक्तिको फल के दिनुहुन्छ? ज्ञान। बाबा भन्दै हुनुहुन्छ आज बाबा आएर भक्तिको फल सतगति दिनुहुन्छ। भनिन्छ धर्ममा शक्ति छ, बाबाले धर्म स्थापना गर्नुहुन्छ। तिमी सारा विश्वको मालिक बन्छौ। बाबाबाट तिमीलाई कति शक्ति मिल्छ? एउटा स्टेटको होइन, एउटा राज्यको होइन, कसको? सारा विश्वको मालिक हैन। बाबा भन्नुहुन्छ कि बाबाद्वारा तिमीलाई कति शक्ति मिल्छ? एक सर्वशक्तिमान बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ, अरू कसैले सद्गति गर्न सक्दैनन्, न त पाउन नै सक्छन्, न सद्गति गर्न सक्छन्। बाबालाई नचिन्दासम्म सद्गति पाउन पनि सक्दैन। बाबा भन्दै हुनुहुन्छ यहाँ नै वृद्धि हुँदै जान्छ, फर्केर त कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ म सबै धर्महरूको सेवक हुँ। के भन्नुभयो बाबाले? म सबै धर्महरूको सेवक हुँ, आएर सबैलाई सद्गति दिन्छु। सद्गति भनिन्छ सतयुगलाई, मुक्ति हुन्छ शान्तिधाममा। अब सबैभन्दा ठुलो को भयो त? बाबा भन्नुहुन्छ हे आत्माहरू, तिमी सबै को हौ?
हे आत्माहरू, तिमी सबै स्टुडेन्ट हौ, विद्यार्थी, देवात्मा। हे आत्माहरू, तिमी सबै रामको सेनाहरू। अरू के होला? के भन्दै हुनुहुन्छ होला आज बाबाले? सङ्गमयुगी ब्राह्मणहरू, मास्टर मुक्तिदाता हो। माताजीहरू के भन्नुभएको छ बाबाले? हे आत्माहरू, तिमी सबै सहयोगीहरू। सुन्नुहोस्, बाबा भन्दै हुनुहुन्छ तिमी सबै भाइ भाइ हौ। को रहेछ? भाइ भाइ। क्वेसन एन्सरमै थियो, हे आत्माहरू भन्नुभयो नि त अगाडि, तिमी सबै भाइ भाइहरू। सबैलाई बाबाबाट वर्षा मिल्छ। सबैलाई आएर आ आफ्नो सेक्सनमा पठाउन लायक बनाउँछु। लायक बन्दैनन् भने के खानुपर्छ? लायक बनाउँछु, यदि लायक बनेनन् भने फेरि सजाय खानुपर्छ। हिसाब किताब चुक्ता गरेर फेरि फर्केर जान्छन्। त्यो हो शान्तिधाम अनि यो हो सुखधाम। बाबा भन्नुहुन्छ म आएर नयाँ दुनियाँ स्थापना गर्छु, यसमा मेहनत गर्नुपर्छ। एकदम अजामिल जस्ता पापीहरूलाई आएर यस्ता देवी देवता बनाउँछु। के भन्नुभयो बाबाले? म आएर सेवा गर्छु, यस्ता अजामिल जस्ता पापीहरूलाई फेरि देवी देवता मन्दिर लायक बनाउँछु। जबदेखि तिमी वाम मार्गमा गयौ तबदेखि सिँढी तल उत्रिँदै आयौ। यो 84 जन्मको सिँढी हो नै तल उत्रिने। सतो प्रधानबाट सतो रजो तमो, अहिले यो हो सङ्गम। बाबा भन्नुहुन्छ म आउँछु नै एकपटक। म कोही इब्राहिम बुद्धको तनमा आउँदिन, म पुरुषोत्तम सङ्गम युगमा नै आउँछु। अहिले भनिन्छ बाबालाई अनुसरण गर। बाबा के भन्नुभयो? अहिले बाबालाई अनुसरण गर। बाबा भन्नुहुन्छ तिमी सबै आत्माहरूले मलाई नै फलो गर्नु छ। एक मलाई याद गर्यौ भने तिम्रा पाप योग अग्निमा भस्म हुन्छ। आज यादबाट के भन्नुभयो बाबाले? यादद्वारा पापहरू भस्म हुन्छन्। यसलाई भनिन्छ योग अग्नि। तिमी हौ सच्चा सच्चा ब्राह्मण। तिमी काम चिताबाट उत्रेर ज्ञान चितामा बसेका छौ। यो कुरा एउटै बाबाले सम्झाउनुहुन्छ। क्राइस्ट, बुद्ध आदि सबैले एकलाई नै याद गर्छन्, तर उहाँलाई यथार्थ रूपमा कसैले पनि चिन्दैनन्। याद त सबै आत्माहरूले गर्छन्, सबै मनुष्य आत्माहरूले भगवानलाई याद गर्छन्, बाबालाई याद गर्छन्, तर यथार्थ रूपमा चिनेका हुँदैनन्। बाबा भन्दै हुनुहुन्छ अहिले तिमी आस्तिक बनेका छौ। रचयिता र रचनालाई तिमीले बाबाद्वारा चिनेका छौ। ऋषि मुनि सबै नेति नेति भन्थे, अर्थात् हामीले जान्दैनौ। स्वर्ग हो सचखण्ड, दुःखको त त्यहाँ नाम हुँदैन। यहाँ कति धेरै दुःख छ, आयु पनि धेरै छोटो छ। देवताहरूको आयु कति लामो हुन्छ। उनीहरू हुन् पवित्र योगी। यहाँ छन् देवताहरू हुन् पवित्र योगी र यहाँ छन् भन्नु यहाँ छन् अपवित्र भोगी।
सिँढी उत्रिँदा उत्रिँदा आयु कम हुँदै जान्छ, अकालमा मृत्यु पनि भइरहन्छ। बाबाले तिमीलाई यस्तो बनाउनुहुन्छ जसकारण तिमी 21 जन्म कहिले रोगी हुँदैनौ। जति पनि रोग आएको छ अहिले यो लास्ट जन्ममा, हैन? यो त्यसपछि त बाबाले फेरि 21 जन्मसम्म हामीलाई के गर्नुहुन्छ? निरोगी कञ्चन काया दिनुहुन्छ, कुनै रोग लाग्नेवाला छैन, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबाले यस्तो वर्षा दिनुहुन्छ जसले गर्दा त्यहाँ कुनै पनि दुःख हुँदैन। तिम्रो रुनु कराउनु सबै बन्द हुन्छ। कहाँ? सतयुगमा। सबै पाटधारी हुन्। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। यो पनि ड्रामा। बाबाले कर्म अकर्म विकर्मको गति पनि सम्झाउनुहुन्छ। आत्माले शरीर छोडेर अर्को लिन्छ। अच्छा, कृष्णको आत्माले 84 जन्म भोगेर अब अन्त्यमा त्यही ज्ञान सुनिरहेको छ। ब्रह्माको दिन र रातको गायन छ। ब्रह्माको दिन, अच्छा, ब्रह्माको दिन रात नै ब्राह्मणहरूको, अब तिम्रो दिन हुनेवाला छ। महाशिवरात्रि भनिन्छ। अब भक्तिको रात पुरा भएर ज्ञानको रात उदय भयो। अहिले हो सङ्गम, तिमी अब फेरि स्वर्गवासी बनिरहेका छौ। अँध्यारो रातमा धक्का पनि खायौ, शिर पनि खियायौ, पैसा पनि खतम गर्यौ। कुन रातमा? अँध्यारो रातमा न भक्तिको रात, हैन? त्यहाँ बाबाले के के गर्यो भन्नुभयो? धक्का पनि खायो, शिर पनि खियायो र पैसा पनि खतम गर्यो। अब बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई शान्तिधाम र सुखधाममा लैजानको लागि। तिमी सुखधामका निवासी थियौ, 84 जन्मपछि दुःखधाममा आइपुगेका छौ। त्यसैले पुकार्छौ, बाबा आउनुहोस् यस पुरानो दुनियाँमा, यो तिम्रो नयाँ दुनियाँ। तिमीले अहिले योग बलबाट आफ्नो दुनियाँ स्थापना गरिरहेका छौ। तिमी अब डबल अहिंसक बन्नु छ। के भन्नुभयो बाबाले? कुन कुन डबल अहिंसक भन्नाले के के परे? बाबा भन्दै हुनुहुन्छ, तिमी अब डबल अहिंसक बन्नु छ, न काम कटारी चलाउनु छ, न लडाई झगडा गर्नु छ। बाबा भन्नुहुन्छ, म हर 5000 वर्षपछि आउँछु। यो कल्प 5000 वर्षको हो, न कि लाखौँ वर्षको। तर मनुष्यहरूले नजानेका कारण के भनिदिए? लाखौँ वर्षको भनिदिए, हैन? त बाबा भन्दै हुनुहुन्छ, यदि लाखौँ वर्षको भएको भए यहाँ त धेरै जनसङ्ख्या हुन्थ्यो। गफ लगाइरहन्छन्, यथार्थ नजानेपछि के गर्छन्? गफ लगाउँछन्। अनि सुन्ने मान्छेले पनि त्यो नै सत्य होला भनेर सुनिरहन्छन्। र बाबा भन्दै हुनुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, मेरो पनि ड्रामामा पार्ट छ, पार्ट बिना मैले केही पनि गर्न सक्दिनँ, म पनि ड्रामाको बन्धनमा छु, समय पुरा भएपछि आउँछु, मन मना भव। तर यसको अर्थ कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गरेमा सबै पावन बन्छन्। अघि नै अगाडिको पोइन्टमा के भन्नुभएको थियो? यादद्वारा के हुन्छ भन्दै हुनुहुन्थ्यो? तिम्रा पापहरू सबै योग अग्निद्वारा भस्म हुनेछन् भन्नुभएको थियो, हैन? अहिले फेरि के भन्नुभयो? यादद्वारा याद छ कसैलाई? म एकलाई याद गरेमा सबै पावन बन्छन्, हैन? बाबा भन्दै हुनुहुन्छ बच्चाहरूले बाबालाई याद गर्ने मेहनत पनि गरिरहन्छन्। अस्तिको अव्यक्त मुरलीमा के भन्नुभयो बाबाले? जहाँ मेहनत छ त्यहाँ के छैन? जहाँ मेहनत छ त्यहाँ के छैन? मोहबत छैन, हैन? त मोहमा मेहनतबाट मुक्त बन भन्नुभयो बाबाले। आज बाबाले भन्दै हुनुहुन्छ बच्चाले याद गर्ने पनि मेहनत गरिरहन्छन्। यो हो ईश्वरीय विद्यालय। यस्तो विद्यालय अरू कुनै हुन सक्दैन। यहाँ ईश्वर पिता आएर सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ, नरकबाट स्वर्ग बनाइदिनुहुन्छ, जसमा तिमीले राज्य गर्छौ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो हो बाबाको भाग्यशाली रथ, जसमा बाबा आएर प्रवेश गर्नुहुन्छ। शिव जयन्तीलाई कसैले पनि जान्दैनन्। उनीहरूले त भन्ने गर्छन् परमात्मा नाम रूपबाट न्यारा अलग हुनुहुन्छ। अरे नाम रूपबाट अलग त कुनै चिज पनि हुँदैन, हैन? हरेक चिजको नाम छ, रूप छ। त बाबा भन्दै हुन्छ, भन्छन् यो आकाश हो, यो पनि त नाम भयो नि, हैन? त हावा छ, त हावालाई पनि चित्रकारले के गर्छ त? आकार दिन्छ, हैन? त चित्रमा देखाइन्छ हावा आएको छ कि छैन। हावा आएको छ भने रुखहरू के भएका हुन्छन्? नुगेका हुन्छन्। हावा हुरी आएको सब चित्रकारले देखाइदिन्छ, हैन? हरेक चिजको बाबा भन्नुहुन्छ नाम छ, आकाश छ, त्यसको पनि नाम हो। हुन त पोलार हो तर पनि नाम छ। त्यस्तै बाबाको पनि नाम हो। के हो बाबाको नाम? शिव। अरू सदाशिव। त्यस्तै बाबाको पनि नाम हो कल्याणकारी। फेरि भक्ति मार्गमा धेरै नाम राखेका छन्। बाबुरीनाथ पनि भन्छन्। उहाँ आएर काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ। निर्वृत्त मार्गकाले ब्रह्मलाई नै परमात्मा मान्छन्, त्यसलाई नै याद गर्छन्। ब्रह्मयोगी तत्त्व योगी कहलाउँछन्, तर त्यो भने बस्ने स्थान हो। ब्रह्म तत्त्व भनेको आत्माहरूको घर, बस्ने स्थान, हैन? त बाबा भन्दै हुनुहुन्छ यसलाई ब्रह्माण्ड भनिन्छ। उनीहरूले फेरि ब्रह्मलाई भगवान सम्झन्छन् हामी लीन हुन्छौँ, अर्थात् आत्मालाई पनि विनाशी बनाइदिन्छन्। लीन भइसकेपछि त आत्माको अस्तित्व रह्यो र रहेन, आत्मा विनाशी भयो, हैन? त्यो बाबा भन्दै हुनुहुन्छ म नै आएर सबैलाई सद्गति गर्छु, त्यसैले एक शिव बाबाको जयन्ती हिरा तुल्य छ, बाँकी सबै जयन्ती कौडी तुल्य छ। शिव बाबाले नै सबैको सद्गति गर्नुहुन्छ, त्यसैले उहाँ हुनुहुन्छ हिरा जस्ता। उहाँ नै तिमीहरूलाई स्वर्णिम युगमा लिएर जानुहुन्छ। यो ज्ञान तिमीलाई बाबाले नै आएर पढाउनुहुन्छ। यसबाट तिमी, यो ज्ञानबाट तिमी विश्वको मालिक देवी देवता बन्छौ। फेरि यो ज्ञान प्राय लोप हुन्छ। यी लक्ष्मी नारायण रचयिता र रचनाको ज्ञान छैन। बच्चाहरूले गीत सुन्यो, भन्छन् यस्तो स्थानमा लैजानुहोस् जहाँ सुख चैन, हैन? बाबा भन्नुहुन्छ, बच्चाहरूले भन्छन् बाबा यस्तो स्थानमा लैजानुहोस् जहाँ शान्ति र चैन मिलोस्। त्यो हो शान्ति धाम, फेरि सुख धाम। त्यहाँ अकालमा मृत्यु हुँदैन। त्यसैले बाबा आउनुभएको छ बच्चाहरूलाई त्यस सुख चैनको दुनियाँमा लैजान। अच्छा, मीठे मीठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ रात्रि क्लास। अहिले तिम्रो सूर्यवंशी चन्द्रवंशी दुवै राज्य बन्छ। जति तिमीले जानेका छौ र पवित्र बन्छौ त्यति अरू कसैले पनि जान्न सक्दैनन्, न पवित्र नै बन्न सक्छन्। जब सुन्नेछन् बाबा आउनुभएको छ, तब बाबालाई याद गर्न थाल्नेछन्। त्यो पनि तिमीले पछि गएर देख्नेछौ। लाखौं करोडौंले बुझ्दै जानेछन्। वायुमण्डल नै यस्तो बन्नेछ। अन्तिमको लडाईँमा सबै विनाश, सबै निराश अर्थात् होपलेस हुन्छन्। अन्तिमको जब लडाईँ हुन्छ, बाबा भन्दै हुनुहुन्छ, त्यतिखेर सबै के हुन्छन्? निराश हुन्छन्, होपलेस हुन्छन्। सबैलाई टच हुन्छ। तिम्रो नाम पनि प्रसिद्ध हुन्छ। स्वर्गको स्थापना भइरहेको छ। सबैको मृत्यु तयार छ, तर त्यो समय यस्तो हुन्छ, निसासिने समय पनि रहँदैन। पछि गएर धेरैले बुझ्नेछन्। यस्तो पनि होइन, त्यो सबै त्यस समयमा हुन्छ। कोही मर्ने पनि छन्, तिनै रहन्छन् जो कल्प कल्प रहेका थिए। त्यस समयमा एक बाबाको यादमा हुन्छन्, आवाज पनि कम हुन्छ। फेरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न थाल्नेछन्। अन्तिम समय तिमी सबै साक्षी भएर हेर्नेछौ। धेरै दर्दनाक घटनाहरू भइरहनेछन्। सबैलाई थाहा हुन्छ अब विनाश हुनु छ, दुनियाँ परिवर्तन हुनु छ। विवेकले भन्छ विनाश तब हुन्छ जब बमहरू खस्नेछन्। अहिले आपसमा भनिरहन्छन्, शर्त गर, वचन देऊ, हामीले बम छोड्दैनौँ। अहिले त आपसमा भनिरहेछन् कि वचन गरे बमहरू हामीले गिराउने छैनौँ, छोड्ने छैनौँ, बाबा भन्दै हुनुहुन्छ। तर यी सबै चिज बनेका छन् नै विनाशको लागि। तिमी बच्चाहरू पनि धेरै खुसी हुनुपर्छ। तिमीले जानेका छौ नयाँ दुनियाँ बनिरहेको छ। सम्झन्छौ बाबाले नै नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। त्यहाँ दुःखको नाम हुँदैन, त्यसको नाम नै हो स्वर्ग, प्याराडाइज। तिमी जसरी तिमीलाई निश्चय छ त्यसै गरी पछि गएर धेरैलाई हुन्छ। जब विनाशको समय, अन्तिम समय सामुन्ने आउँछ त बाबा भन्नुहुन्छ कि सबैलाई फेरि के हुन थाल्छ? निश्चय हुन थाल्छ। जसले अनुभव पाउनु छ उनीहरू पछि गएर धेरै पाउनेछन्। अन्तिम समयमा यादको यात्रामा पनि धेरै रहनेछन्। उपाय केही छैन त फेरि त्यतिखेर बुद्धि कहाँ जान्छ? बाबा बाबा बाबा। अहिले समय छ त अलबेला छ, हैन? त त्यतिखेर कुनै उपाय छैन, जताततै त्राहिमाम त्राहिमाम, फेरि मन बुद्धिमा को आउनुहुन्छ? बाबा मात्रै, बाबाको मात्रै याद, हैन? त बाबा भन्दै हुनुहुन्छ अन्तिम समयमा यादको यात्रामा पनि धेरै रहनेछन्। अहिले त समय बाँकी छ, पुरुषार्थ पुरा गरेनौ भने पद पनि कम कम हुन्छ। पुरुषार्थ गरेपछि पद पनि राम्रो मिल्छ। त्यस समयमा तिम्रो अवस्था पनि धेरै राम्रो हुन्छ। साक्षात्कार पनि गर्नेछौ। कल्प कल्प जसरी विनाश भएको थियो त्यसै गरी हुन्छ। जसमा निश्चय हुन्छ, चक्रको ज्ञान हुन्छ, तिनीहरू नै खुसीमा रहनेछन्। को को खुसीमा हुन्छन्? जसमा निश्चय छ, सृष्टिको चक्रको ज्ञान छ, बा भन्छ तिनीहरू नै खुसीमा रहन्छन्। अरू सबै हैन? चक्र फिर्नेवाला छ, चक्र फिर्दैछ, यो विनाशपछि फेरि सत्यको स्थापना हुँदैछ। यो ज्ञान जसलाई हुन्छ बाबा भन्नुहुन्छ तिनीहरू नै खुसीमा रहन्छन्। अच्छा, रुहानी बच्चाहरूलाई गुड नाइट। धारणाको लागि मुख्य सार के भन्नुभयो बाबाले आज?
सबैले आफ्नो भाइ भाइ सम्पर्क याद गर।
पतितलाई पावन बनाउने, अजामिल जस्तो पापीहरूलाई देवी देवता लक्ष्मी नारायण बनाउनको लागि बाबा आउनुभएको छ।
हिन्दू कोही धर्म छैन, तिमी देवी देवता धर्म हो।
हिन्दू धर्म कुनै धर्म छैन, हिन्दू धर्म स्थापक कहीँ छैन, हैन? त वास्तवमा को हो त तिमी? देवी देवता धर्मका हौ। अब तिमीलाई फर्केर फेरि आफ्नो धर्ममा जानु छ, देवी देवता धर्मको कलम लाग्दैछ भन्नुभयो बाबाले। अरू
यादमा मेहनत तिमीलाई किन लाग्छ? याद
याद गर्ने बच्चाहरूले मेहनत गरिरहेका छन्, हैन? एउटा भन्नुभयो बाबाले आज कि यादद्वारा तिम्रा पापहरू भस्म हुनेछन्। अर्को भन्नुभयो यादद्वारा तिमी पावन बन्छौ। फेरि अर्को भन्नुभयो यादद्वारा तिमी सतो प्रधान बन्नेछौ। अरू के भन्नुभयो माताजी?
निष्कामी सेवा,
यथार्थ रूपले अझै पनि बच्चाहरूले मलाई चिनेका छैनन्। जब अन्तिम समय आउँछ फेरि सबैले के गर्नेछन्? निश्चय बुद्धि बन्नेछ। सबैको बुद्धिमा बाबाको याद रहनेछ।
निष्काम सेवा बाबा बाहेक अरू संसारमा कसैले
सद्गति गति सद्गति दिने, हैन? निष्काम सेवा बाबा बाहेक अरू कसैले पनि गर्न सक्दैन। अरू
डबल
डबल अहिंसक बन, एक त काम कटारी नचलाऊ, दूसरा लडाई झगडा नगर। अरू बाबाले भन्नुभयो म एकै पटक आउँछु, हैन? सुरुमा शब्द थियो म एकै पटक आउँछु कल्प कल्पको सङ्गम युगमा, पुरुषोत्तम सङ्गम युग।
अजामिल जस्तालाई पनि लक्ष्मीनारायण
बाबाको सेवा कति ठुलो छ, कति महिन छ। हामीले भन्छौँ हामीले यो छोड्यौँ त्यो छोड्यौँ, हामीले यो मेहनत गऱ्यौँ, ज्ञानमा हिँड्न हामीले कति त्याग गऱ्यौँ, यो गऱ्यौँ, तर बाबाको अगाडि हाम्रो केही छ? केही छैन। बाबाले यस्ता हैन पत्थरहरूलाई पारस बनाइरहनु भएको छ।
एउटा प्रान्तको राजा होइन, विश्वको राजा।
विश्वको राज। पापीहरूलाई फेरि बाबाले के गराउँदै हुनुहुन्छ? देवी देवता। बाबाको सेवा कति ठुलो छ। अरू के भन्नु बाबा?
आस्तिकबाट आस्तिक बनिरहेको छ।
अहिले तिमी आस्तिक बनिरहेका छ। अरू माताजीहरू? बाबा एक शिव जयन्ती नै हिरा तुल्य छ, बाँकी सबै जयन्तीहरू कौडी तुल्य छन्।
भक्तिको फल तिमीलाई त ज्ञान
भक्तिको फल मुक्ति,
मुक्ति जीवन।
जीवन मुक्ति दिन म आइरहेको छु भन्नुभयो बाबा।
बाबाले अहिले बच्चाहरूलाई सुख चयनको दुनियाँ बनाउँदै हुनुहुन्छ।
बच्चाहरूले के भन्छन्? हामीलाई के दिनुहोस्? सुख र चयन दिनुहोस् भन्छन्, हैन? त बाबा आउनुभएको छ सुख र चयनको दुनियाँ स्थापना गर्न, एउटा शान्तिधाम, अर्को सुखधाम। त्यहाँ फेरि हाम्रो आयु पनि के हुन्छ? धेरै हुन्छ, हैन? यहाँ त अकाले मृत्यु छ। बाबाले भन्नुहुन्छ त्यहाँ अकाले मृत्यु रहँदैन, आयु पनि लामो हुन्छ। अरू?
बच्चाहरूको रुन बन्द।
अच्छा, धारणाको लागि मुख्य सार छ फर्स्ट पोइन्ट, डबल अहिंसक बनेर योग बलबाट यस नर्कलाई स्वर्ग बनाउनु छ।
तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। डबल अहिंसक बनेर योग बलबाट यस नर्कलाई स्वर्ग बनाउनु छ। तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। सेकेन्ड पोइन्ट, एक बाबालाई पूरा पूरा अनुसरण गर्नु छ। एक बाबालाई पूरा पूरा अनुसरण गर्नु छ। सच्चा सच्चा ब्राह्मण बनेर योग अग्निद्वारा विकर्महरूलाई दग्ध गर्नु छ। सच्चा सच्चा ब्राह्मण बनेर योग अग्निद्वारा विकर्महरूलाई दग्ध गर्नु छ। सबैलाई काम चिताबाट उतारेर ज्ञान चितामा बसाउनु छ। वरदान छ आजको बाबाको, निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्ने सफलता मूर्त भव। निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्ने सफलता मूर्त भव। सेवाको सफलताको आधार तिम्रो निस्वार्थ र निर्विकल्प स्थिति हो। यस स्थितिमा रहनेहरू सेवा गर्दा स्वयं पनि सन्तुष्ट र हर्षित रहन्छन् र उनीहरूबाट अरू पनि सन्तुष्ट रहन्छन्। सेवामा सङ्गठन हुन्छ र सङ्गठनमा भिन्न भिन्न कुराहरू, भिन्न भिन्न विचारहरू हुन्छन्, तर अनेकतामा अल्मलिनु हुँदैन। यस्तो नसोच, कसले भनेको मान्ने, कसले भनेको नमान्ने। निस्वार्थ र निर्विकल्प भावद्वारा निर्णय लियौ भने कसैलाई पनि व्यर्थ सङ्कल्प उठ्दैन र सफलता मूर्त बन्छौ। वरदान पुनः एकपटक रिपिट। सेवाको सफलताको आधार तिम्रो निस्वार्थ र निर्विकल्प स्थिति हो। यस स्थितिमा रहनेहरू सेवा गर्दा स्वयं पनि सन्तुष्ट र हर्षित रहन्छन् र उनीहरूबाट अरू पनि सन्तुष्ट रहन्छन्। सेवामा सङ्गठन हुन्छ र सङ्गठनमा भिन्न भिन्न कुराहरू हुन्छ, भिन्न भिन्न विचार हुन्छ, तर अनेकतामा अल्मलिनु हुँदैन। यस्तो नसोच, कसले भनेको मान्ने, कसले भनेको नमान्ने। निस्वार्थ र निर्विकल्प भावद्वारा निर्णय लियो भने कसैलाई पनि व्यर्थ सङ्कल्प उठ्दैन र सफलता मूर्त बन्छौ। सेवामा सफलता प्राप्त गर्नको लागि बाबाले विशेष गरेर दुईवटा टपिकमा ध्यान दिनुभयो, निस्वार्थ र निर्विकल्प भाव। निस्वार्थ भाव र निर्विकल्प भाव भयो भने बाबाले भन्नुहुन्छ निर्णय पनि यथार्थ हुन्छ र सेवामा सफलता हुन्छ। स्लोगन, अब सकाशद्वारा बुद्धिलाई परिवर्तन गर्ने सेवा प्रारम्भ गर। अब सकाशद्वारा बुद्धिलाई परिवर्तन गर्ने सेवा प्रारम्भ गर। आजको सार थियो, मीठे बच्चे सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैनन्।
ओम शान्ति।